साथीहरू होइन, म चाहिँ अनि सुपर मार्केटभित्र छिरेँ अनि किन्न चाहिँ केही पनि किनिनँ क्या, केही पनि किनिनँ, यसो हेर्दै मात्रै होइन, कति कति रहेछ भाउ। तर यस्तो महँगो हुन्छ अरे यस्तो सुपर मार्केटमा है। हामी नेपालीले यहाँ जापानमा कमाएको पैसा त 1 रुपियाँ बच्दैन। यस्तो यस्तो ठुल्ठुलो पसलमा गएर किन्ने खाने, जापानिज रेस्टुरेन्टमा जाने खाने गऱ्यो भने त क्या बचाउनै सकिँदैन, केही पनि पुग्दैन। अनि के भन्ने नि, म चाहिँ के भन्न आएको भने ट्याक्स कति आयो के तपाईँहरूको साथीहरू? जापानमा काम गरेको ट्याक्स कति आयो? मेरो 65,000 आएको छ होइन। एभरेजमा 1,50,000 भन्दा मेरो कटेको थिएन के कामको त्यो अब ब्याङ्कको काममा होइन, 1,50,000 भन्दा बढी कटेको थिएन। मेरो 1,65,000 आएको छ। अनि म चाहिँ डराएको थिएँ कि आमामा, ए 1,65,000 होइन, 65,000 आएको छ कि। अनि म चाहिँ डराएको थिएँ होइन, यत्रो पैसा एकैचोटि दिने भनेको। साथीहरूको त झन् होइन, एउटा साथीले दुईवटा काम गर्छ अरे ब्याङ्कमा, 3 लाख आएको अरे के, 3 लाख अनि 1,30,000 यसरी आएर रहेछ होइन अरूहरूको नि। अनि जापानमा चाहिँ लास्टै ट्याक्स तिर्नुपर्ने कि महिनाको पैसा मेरो चाहिँ है। म चाहिँ अब त्यो तिर्दिन्छु, ट्याक्सहरू चाहिँ तिर्नुपर्छ के। अब कस्तो हात गले यसो हेरेको त होइन, ट्याक्सको पेपर आएको छ कि होइन, ट्याक्सको पेपर आएको छ। अनि जापानमा चाहिँ होइन वर्षै पछि ट्याक्स तिर्नुपर्छ। अनि यो चाहिँ मेरो कामबाट आएको पैसा है, पैसा नि आएको। अनि यो चाहिँ ट्याक्स के, ट्याक्स एक वर्षको ट्याक्स आएर रहेछ। अनि त्यो ट्याक्स चाहिँ कति आएर रहेछ भनेर चाहिँ मैले हेर्न खोजिरहेको छु है। ए 65,600 रुपियाँ आएछ है, 65,600 रुपियाँ चाहिँ ट्याक्स आएछ है साथीहरू। यो सबै चाहिँ ट्याक्सको बिल, हरेक महिनाको 6,500। साथी होइन, यो ट्याक्सको बिल त्यो मेरो पैसाको एक महिनाको पैसा होइन। त्यहाँ चाहिँ कति भने 78,000 आएको थियो होइन, कति 77-78 हजार आएको थियो। अब यहाँ चाहिँ 65,000 चाहिँ ट्याक्सै तिर्नुपर्छ कि। अनि जापानमा चाहिँ के साथीहरू, बत्ती, पानी, भाडा, यही ट्याक्स भन्यो, स्कुललाई दियो। स्टुडेन्ट लाइफमा कमाइ त हुन्छ होइन, तर बच्दै बच्दैन, यस्तै छ साथीहरू। अनि आज चाहिँ आइतबार हो, आइतबार, शनिबार आइतबार जापानमा स्कुल बिदा हुन्छ। अनि म चाहिँ जाँदैछु आज नेपाली पसलमा चामल सिद्धिया रहेछ, चामलहरू मासुहरू किन्न जाँदैछु होइन, हेर्दै गर्नुहोस् है साथीहरू। साथीहरू होइन, म चाहिँ सुपर मार्केट आएको सामानहरू किन्नलाई। अनि सामानहरू चाहिँ होइन त्यो महँगो के, एउटा मुलाको कति भने 214 क्या, यस्तो महँगो हुन्छ सामानहरू नि पुरै जापानमा। अब जुन पनि देशमा होइन, अरू देश त गएको छैन, जापानमा चाहिँ प्याकिङ के पुरा सामानहरू यस्तो प्याकिङ हुन्छ सर्लक्क। त्यो सलादहरू के दामी है, यस्तो रहेछ। अब यहाँ कागतीको हेर्नु न, दुईवटा गेडो कागतीको होइन 297 के, 297। यस्तो 214 रहेछ यो माथिको, तलको पाकेको 297। यता आलु, आलु हेर्नु त, यति आधा केजीको 322 रुपियाँ, एउटा दानाको 106 रुपियाँ यो आलु है। यो प्याज पनि 106 रुपियाँ। यस्तो हुन्छ क्या साथीहरू। अनि पुरै मासुहरू, यो चाहिँ काँचो मासु क्या, यसलाई चाहिँ सुसी भन्छ होइन। त्यो काँचो माछा मासु यस्तो खान्छन् क्या जापानिजहरूले, पुरै काँचो कसरी खान सक्छन् क्या। अनि यहाँ चाहिँ नि, यहाँ पनि रहेछ सुसीहरू। माछा, एउटा माछाको 950, कस्तो महँगो हो कि। गङ्गाटो यो पुरा यस्तो डिपार्टमेन्ट डिपार्टमेन्ट हुन्छ क्या पुरै। मासुहरू, यो चाहिँ गाईको मासु, गोरुको मासु हो कि बुङ्गुरको मासु हो? बुङ्गुरको होला। यस्तो यहाँ यताबाट टक्क सुपर मार्केटभित्र है। यो बुङ्गुरको चाहिँ यो साइड रहेछ है साथीहरू। यस्तो महँगो छ नि।
यता कुखुराको टक्क सिँगै कुखुरालाई 1200, 1375। अनि के भने नि साथीहरू होइन, ट्याक्स चाहिँ च्यान्तो तिर्नुपर्छ क्या। च्यान्तो भनेको अब राम्ररी होइन, सबै तिर्नुपर्छ ट्याक्सहरू चाहिँ, सबै तिर्नुपर्छ। ट्याक्सहरू तिर्यो भने चाहिँ भिजाको लागि होइन, भिजाको लागि चाहिँ त्यो पछि सजिलो हुन्छ, भिजा राम्ररी पाउँछ। धेरै समय बस्नु पऱ्यो भने भिजा दिन्छ क्या जापानले। यस्तो हो ट्याक्स तिर्यो भने चाहिँ। अनि मेरो साथीहरूको चाहिँ क्या, मेरो साथीहरूको चाहिँ त्यो हेरी हेरी आएको छ, कसैको 80-90 हजार, कसैको 1,30,000, कसैको 3 लाखसम्म आएको छ अरे होइन साथीहरूको ट्याक्स। अनि त्यो म एकैचोटि तिर्नुपर्ने भनेर डराएको, तर होइन रहेछ क्या। अघि मैले साथीलाई सोधेको, त्यो बिल आएर रहेछ होइन। अनि त्यो बिल चाहिँ अब कति 5-6 महिनासम्मै तिरिसक्नुपर्ने रहेछ। अनि म चाहिँ नेपाली पसल आएको के आज, नेपाली पसल चामल सिद्धिएको थियो घरमा, चामल मासुहरू यसो अब के के छ, रोटी सोटी घरको लागि लानु पऱ्यो भनेर म चाहिँ नेपाली पसल आएको। अब नेपाली पसल नि आउन लाग्यो होइन। जापानमा चाहिँ पुरै सबैजना प्रायः यसरी साइकलमा हिँड्छन् के, हेर्नु न, साइकलमा हिँड्ने मान्छेलाई पुरा प्रायोरिटी दिन्छ होइन। साइकलमा हिँड्यो भने चाहिँ स्वस्थ हुन्छ भन्छन् क्या मान्छेहरू। अनि यहाँको मान्छेहरू अब गाडी लिएर जानलाई पार्किङै गर्नुपर्छ, पार्किङको पैसै तिर्नुपर्छ, साइकल पनि पार्किङ त गर्नुपर्छ, तर यस्तो नजिक नजिक ठाउँमा चाहिँ साइकल नै युज गर्छन्। साइकल भनेको चाहिँ, गाडी भनेको चाहिँ यहाँ सोको लागि जस्तो मात्रै देखिन्छ के साथीहरू। बगैँचा रहेछ होइन, बगैँचा भन्दा पनि फुल पसल रहेछ क्या। अनि कस्तो यहाँ तपाईँहरूलाई केही चाहियो भने, यो खोर्सानी हो कि के हो कि, खोर्सानी भए त पिरो भए त म लान्थेँ होइन, तर कुनै गुलियो हुँदो रहेछ क्या, खोर्सानी त होइन जस्तो लाग्यो मलाई। यो के हो कि? पुदिना नै रहेछ, पुदिना रहेछ है साथीहरू। साथीहरू, म चाहिँ नेपाली पसल आइपुगेँ। अनि नेपाली पसलमा जस्तो बाहिरैबाट यस्तो दामी छ के, यस्तो दामी नेपाली पसलमा चाहिँ होइन, बाहिरैबाट सबको गोलभेडाहरू 400 के, 400। तर दाइले यहीँ उत्पादन गर्नुहुन्छ भन्नुभएको थियो कि। 300 आलु, 300, कति राम्रो रहेछ आलु है। प्याज पनि तिनवटा गेडोको 300, त्यो बन्दा 100 रुपियाँको भ्यान्टा है। अनि तल पनि आलु प्याजहरू राख्नु भएको, यस्तो दामी छ दाइको पसल। म सधैँ यहीँ आउँछु। अब है, को हुनुहुन्छ, दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, क्वालिटी हलाल फुड है साथीहरू, इताबासीमा छ यो। साथीहरू होइन, मैले चाहिँ सामान किनेर आएँ, 5000को सामान किनेर आएँ होइन। सामान चाहिँ बोकेर लाँदैछु। अनि त्यहाँ चाहिँ कति धेरै मान्छे रहेछन् क्या भित्र। अनि मलाई चाहिँ त्यो भिडियो बनाउनै अप्ठ्यारो लाग्यो होइन, अनि बनाइनँ भिडियो सिडियो, त्यत्तिकै किनेर आएँ। अब के के किनेँ होइन, म घर गएर हजुरहरूलाई देखाउँछु है त, 5000को के के आयो भनेर। होइन, हामीले चाहिँ यसरी यसरी सामान बोक्छौँ नि होइन, यसरी बोक्दा चाहिँ जापानिजहरू चाहिँ अचम्म पर्छन् के, छक्क पर्छन् होइन, यसरी हेर्छन् के, यसरी छड्के आँखाले होइन। यिनीहरूले हेर्ने बोक्ने भनेको चाहिँ ऊ त्यहाँ पर ऊ यस्तो लिएर आएको छ नि, यहाँ गुडाइरहेको नि, त्यस्तोमा बोकेर चाहिँ हिँडिरहेको हुन्छन्। अनि हो यस्तो युज गर्छन्, यस्तोमा बोक्दा चाहिँ अचम्म लाग्छ कि, सानो सानो सामान नै हो त्यस्तो। अलि बढी बढी सामान भयो भने यस्तो हुन्छ है, नेपालको रिक्सा जस्तै ठ्याक्कै। कस्तो समयमा रिक्सा पनि आएछ। यो चाहिँ रिक्सा हो यो होइन, एमाजोनको सामानहरू ल्याइदिने रिक्साहरू है। यहाँ बाटोमा नि होइन, यहाँ बाटोमा नि चाइनिजको तरकारी पसल छ कि, यहाँ पनि सब आउँछ भने यताबाट होइन, काउली साउली मुला सुला, मुलाको कति पनि रहेछ, काँक्राहरू होइन, अन्डा 180, अन्डाको अहिले भाउ घटाएछ, सिमी 200 रहेछ, स्याउको 180 के। यो खरबुजा नि यत्रो ठुलो खरबुजा कति त तपाईँलाई 2000, 2000, यसको 800 है, 800, यसको 1500 है, 1500, 110 रुपियाँ एउटा गेडोको। साथीहरू, त्यो सुन्तला एउटा गेडोको 88, अनि त्यसको चाहिँ 120 है, स्याउको 120, आलु त्यो काचा कुचुक परेको आलुको 120, यो प्याजको कति, प्याजको 100 रुपियाँ, 100 रुपियाँ रहेछ। म घरमा प्याज सिद्धिएको छ जस्तो छ, प्याज चाहिँ लानु पऱ्यो जस्तो छ है एउटा। त मैले एउटा प्याज लिँदै है, एउटा प्याज लिँदै। साथीहरू होइन, बल्ल बल्ल रुम आइपुग्यो। रुम पनि चार तला माथि छ, हिँड्दा हिँड्दा नि पर जान्छ। यहाँ तलाको तलाको तलमा नि नेपाली दिदीहरू बस्नुहुन्छ, कस्तो मासु बसाएको क्या। ठ्याक्कै साथीहरू, म चाहिँ रुममा आइपुगेँ होइन। अनि मैले चाहिँ चामल अनि यो मुला होइन, मुला अनि यो प्याज अनि चाउचाउ 500को सातवटा चाउचाउ 650, अनि 380, अनि यो 3250 कि कति हो, 100 रुपियाँको प्याज अनि मुला 100 रुपियाँ गरेर चाहिँ ठ्याक्कै मैले चाहिँ 5000को सामान ल्याएँ होइन। लास्टमा चाहिँ यो मुला चाहिँ कति भनेर सोधेँ, 100 रुपियाँ, 100को तिनवटा भन्यो, अनि हालिदिन्न भनेको उयो यस्तो पहेँलो पहेँलो छानेर हाल्दैछ क्या। म चाहिँ घर आइसकेँ साथीहरू होइन। अब 3 बजीदेखि काम छ, 2 बजिसक्यो। अब खाना बनाएर खाएर दौडिहाल्नुपर्छ है, भ्याइन्न भएछ। यी साथीहरू होइन, म चाहिँ चामल सामान किनेर घर आइपुगेँ। टक्क यहाँनिर चाहिँ मासु बन्दैछ होइन, मासु बनाएर टक्क हातेर चाहिँ म पनि दौडिहाल्छु साथीहरू है। मासु मिठो भयो भने। साथीहरू होइन, मेरो तरकारी नै पाक्यो, टक्क मासु र मुला सर्लक्क। अब यहाँ खाना हालेर चाहिँ झ्याम्का झ्याम खाएर चाहिँ होइन, अहिले 3 बजीदेखि राति 12 बजीसम्म काम छ। झ्याम झ्याम काम हान्नुपर्छ। म चाहिँ होइन, यति नै हो साथीहरू, भ्लग हेरिदिनु, माया गरिदिनु, सब्सक्राइब गरिदिनु है साथी, माया गर्न चाहिँ नबिर्सिनु है। बाई बाई बाई, फेरि अर्को भ्लगमा भेटौँला। खाना है।